It's Finland, it's IDB। सबैजनालाई नमस्कार। र हामीले आज एउटा जो स्टुडेन्ट ब्याचलर अप्लाई गर्ने सोचमा हुनुहुन्छ र जनवरी इन्टेकको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने अब ढिला नगरिकन आइडिबी ग्लोबल भिजिट गर्नुहोस्, किनकि फिनल्यान्ड भनेकै आइडिबी ग्लोबल हो र आइडिबी ग्लोबलले फिनल्यान्डको मोर देन 6-7 युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्छ। त्यो कुराहरू हामीले धेरै पहिलादेखि पनि भन्दै आइरहेको छौँ र स्टुडेन्टहरूकै माया, भरोसा र विश्वासले गर्दाखेरि हामीले अझै धेरै युनिभर्सिटीहरू रिप्रेजेन्ट गर्ने हामी अहिले पाइपलाइनमा पनि छौँ। र तपाईँहरूको अब प्रतीक्षाको घडी अलमोस्ट सकिएको छ, किनकि जनवरी इन्टेकको लागि एप्लिकेसनहरू स्टार्ट भइसकेको छ। जुलाईबाट धेरैवटा युनिभर्सिटीको एप्लिकेसनहरू स्टार्ट भइसकेको छ। त्यो हुँदाखेरि तपाईँहरू पनि आफ्नो फिनल्यान्ड जाने जुन तपाईँहरूको इच्छा छ, जुन तपाईँहरूको फिनल्यान्ड जाने एउटा ड्रिम छ, त्यसको लागि सक्सेस गर्नको लागि तपाईँहरूले आइडिबी ग्लोबल भिजिट गर्नुभयो भने हामीले तपाईँलाई जेन्युन काउन्सिलिङको लागि हामीले तपाईँलाई त्यो प्रोभाइड गर्छौँ। अब फिनल्यान्ड किन त भन्ने कुराको त हामीले धेरै अगाडि धेरै भिडियोहरूमा पनि भनेको छौँ, तैपनि मैले यसमा फेरि रिपिट गरिदिन चाहेँ। फिनल्यान्ड भनेको फर्स्टमा त फिनल्यान्ड भनेको it's a Schengen country. जबकि तपाईँसँग युरोपको सेङ्जेनको भिजा भयो भने तपाईँ अरू कन्ट्री पनि मुभ गर्न पाउनुहुन्छ, जस्ट मुभ हो त्यो भनेको तपाईँ घुम्न जान पाउनुहुन्छ, सेटल हुन चाहिँ जान पाउनु हुँदैन। त्यो हुँदाखेरि मानौँ तपाईँको कोही रिलेटिभ जर्मन हुनुहुन्छ भने तपाईँसँग फिनल्यान्डको भिजा हुँदाखेरि तपाईँ इजिली जर्मन ट्राभल गर्न सक्नुहुन्छ, स्विडेन ट्राभल गर्न सक्नुहुन्छ, तर तपाईँले आफ्नो स्टडीदेखि इच एन्ड एभ्री कुराहरू सबै फिनल्यान्डमा नै गर्नुपर्छ। अर्को कुरा भनेको ट्युसन फी। अरू कन्ट्रिजभन्दा फिनल्यान्डको ट्युसन फी भनेको जस्ट 6देखि 9,000को पर्छ भने सेकेन्ड इयरबाट म्याक्सिमम् युनिभर्सिटिजहरूले तपाईँको जुन फर्स्ट इयरमा मोर देन 60 क्रेडिट कम्प्लिट गर्नुभयो भने सेकेन्ड इयरमा तपाईँले स्कलरसिप पाउनुहुन्छ र ट्युसन फी पनि अलिकति अरू कन्ट्रीभन्दा लो ट्युसन फी भयो र सेकेन्ड इयरबाट पनि स्कलरसिपको प्रोभाबिलिटीहरू भयो। र फर्स्ट इयरमा स्कलरसिप हुन्छ कि हुँदैन भन्ने जुन तपाईँहरूको क्वेरिज छ, फर्स्ट इयरमा भनेको तपाईँले अर्ली बर्ड डिस्काउन्ट पाउनुहुन्छ। नर्मल्ली स्कलरसिप भनेर त्यस्तो हुँदैन, तर अर्ली बर्ड डिस्काउन्ट 10%देखि लिएर 50%सम्म हुन्छ, त्यो पनि it's depend upon universities. अर्को भनेको फिनल्यान्डमा स्टुडेन्टले 30 आवर्स काम गर्न पाउँछ विकली। सम्भवतः यो वर्क राइट भनेको अरू कन्ट्रीको कम्पेरिजनमा अलि बढी नै हो जस्तो लाग्छ मलाई। पर विक 30 आवर्स काम गर्न पाउँछ। र फिनल्यान्डको अर्को ब्युटी भनेको ग्यापको प्रब्लम भएन। मानौँ तपाईँको 12th complete गर्नुभयो र तपाईँको 10-15 इयर्सको ग्याप छ भने पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, ग्यापमा प्रब्लम भएन। र यदि तपाईँ म्यारिड हुनुहुन्छ र तपाईँ आफ्नो तपाईँको चाइल्ड बच्चाहरू पनि छन् भने विथ फ्यामिली नै, विथ तपाईँको spouse plus child, with child नै तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। फिनल्यान्डको अर्को ब्युटी भनेको डिपेन्डेन्टले टुगेदरसँगै अप्लाई गर्न पाउँछ, आइदर ब्याचलर अर मास्टर्स जेको लागि पनि। र यसलाई समराइज गर्दाखेरि ग्यापको प्रब्लम भएन, डिपेन्डेन्टसँगै अप्लाई गर्न पाइयो, विथ चाइल्ड यदि बेबीहरू छ भने विथ चाइल्डसँगै अप्लाई गर्न पाउनुभयो। Work limit 30 hours per week 30 hours छ भने डिपेन्डेन्टको स्ट्याटस भनेको फुल टाइम वर्किङ हुन्छ। र अहिले फिनल्यान्डले ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट इस्यु गर्छ। ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट भनेको तपाईँको जति ड्युरेसनको कोर्स त्यति ड्युरेसनको तपाईँले रेसिडेन्ट पर्मिट पाउनुहुन्छ र आफ्नो कोर्स कम्प्लिट गरेपछि 2 इयर्सको PSW पाउनुहुन्छ, पोस्ट स्टडी वर्क भिजा पाउनुहुन्छ। र अहिले फिनल्यान्डमा ए क्याटेगोरीको रेसिडेन्ट पर्मिट भनेको स्टडी ड्युरेसनलाई स्टे ड्युरेसन भनेर काउन्ट गर्छ र तपाईँले 4 इयर्ससम्म फिनल्यान्डमा कन्टिन्यू तपाईँ बस्नुभयो भने तपाईँ पिआरको लागि एलिजिबल हुनुहुन्छ। अब कसरी अप्लाई गर्ने त, किनकि यत्रो सबै कुराहरू त राम्रो राम्रो कुराहरू त भनियो, कसरी अप्लाई गर्ने भन्दाखेरि फिनल्यान्डमा normally 2 kinds of application हुन्छ, एउटा रोलिङ भयो र अर्को रेगुलर एप्लिकेसन भयो। र रोलिङको लागि हामीसँग अहिले यदि तपाईँलाई इन्जिनियरिङ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने हामीसँग bachelor of engineering industrial management भन्ने सब्जेक्ट छ। यसमा चाहिँ धेरै सफ्टवेयर रिलेटेड पनि प्रोग्रामहरू पढ्नुपर्ने हुन्छ। यसको इलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँको म्याथमा जस्ट बिए भए हुन्छ र तपाईँको ओभरअल जिपिए 2.75 छ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। आइल्समा 6 र पिटिईमा 55, not less देनको मतलब भएन।
त्यो छ भने तपाईँको विथिन 7 डेजमा अफर लेटर आउँछ। त्यो हुँदाखेरि युनिभर्सिटी वाइज पनि एकदमै राम्रो छ। ट्युसन फी पनि 9000 छ, त्यसमा पनि तपाईँलाई 10देखि 20%सम्म अर्ली बर्ड डिस्काउन्ट प्रोभाइड गर्छ युनिभर्सिटीले र यो जनवरी इन्टेकको लागि भयो। अर्को हामीसँग इन्टरनेसनल बिजनेस सब्जेक्ट छ। इन्टरनेसनल बिजनेसमा पनि मैले अघि नै भनिहालेँ आइएल्सको क्राइटेरिया। यसमा भनेको अलिकति बढी जिपिए 3 भन्दा एबोभ जिपिएहरू भएको स्टुडेन्टको चाहिँ अफर लेटर आउने प्रोभाबिलिटी बढी हुन्छ। त्यो हुँदाखेरि तपाईँले इन्टरनेसनल बिजनेसमा पनि अप्लाई गर्न सक्नुभयो। बिबिए इन इन्टरनेसनल बिजनेस हो। नर्मल्ली फिनल्यान्डमा चाहिँ बिबिए मात्र नभएर बिबिए इन इन्टरनेसनल बिजनेस भन्छ, तर यो बिबिए नै हो, म्यानेजमेन्ट ब्याकग्राउन्डको स्टुडेन्टले पढ्न पाउँछ। र अर्को हामीसँग नर्सिङको कोर्सहरू छ। जो स्टुडेन्टले नर्सिङमा अप्लाई गर्न चाहनु भएको छ भने नर्सिङको कोर्सहरू छ। नर्सिङमा हामीसँग टु काइन्ड्स अफ एप्लिकेसन छ, एउटा डाइरेक्ट सेलेक्सन छ र अर्को विथ इन्ट्रान्स इक्जाम पनि छ। र इन्ट्रान्सको लागि पनि तपाईँको जिपिएले म्याटर्स गरेन, तपाईँको आइएल्समा ओभरअल 6 अथवा पिटीमा 55 हुनु पर्यो। पासपोर्ट नर्मल्ली जुनै पासपोर्ट भए पनि हुन्छ, तपाईँको अहिलेको इलेक्ट्रोनिक अथवा एमआरपी जुनै पासपोर्ट भए पनि हुन्छ। र नर्सिङको यो सेपरेट एप्लिकेसन हो, यो जोइन्ट एप्लिकेसन होइन, सेपरेट एप्लिकेसन हो। त्यो हुँदाखेरि तपाईँको इन्ट्रान्स एक्जाम टु पार्टको हुन्छ, रिटन प्लस स्पिकिङ टु पार्ट्सको हुन्छ र जसले best of the best selection हो उसको अफर लेटर आउँछ। ल यो पालिबाट हामीले नर्सिङको फिजिकल क्लासेसको लागि पनि प्लानिङ गरिरहेको छौँ र जो स्टुडेन्ट नर्सिङ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूले पनि जति सक्दो छिटो आइडिबी ग्लोबल भिजिट गर्नुहोला। अपार्ट फ्रम नर्सिङ अरू कोर्सहरू मैले अघि नै भने इन्जिनियरिङको कोर्सहरू, बिबिएको कोर्सहरूमा डाइरेक्ट सेलेक्सन छ र जसको मानौँ फर इक्जाम्पल 2.75 जिपिए छैन भने उहाँहरूको लागि पनि विथ इन्ट्रान्स एक्जाम तपाईँले जान सक्नुहुन्छ, किनकि इन्ट्रान्सको लागि जिपिएले म्याटर्स गर्दैन, तर ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिँ तपाईँको चाहियो। त्यो हुँदाखेरि अझ तपाईँहरूलाई डिटेल इन्फर्मेसनको लागि यो मैले आज चाहिँ नर्मल्ली ब्याचलर्स मात्र रिलेटेड भिडियो बनाएको र यसमा इन्जिनियरिङको कोर्स भनेको 4 इयर्सको हुन्छ र बिबिए इन इन्टरनेसनल बिजनेसहरू 3.5 इयर्सको कोर्सहरू हुन्छ। त्यो कोर्स कम्प्लिट गरेपछि मैले अघि नै भनिसकेँ तपाईँहरूले पिएसडब्लुको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन आइडिबी ग्लोबल भिजिट गर्नुहोस्। हामी काठमाडौँमा पुतली सडक न्यू प्लाजामा सिमखडा प्लाजा नेपाल एसबिआई ब्याङ्कमा छौँ। हामी पोखरामा छौँ, तपाईँले हाम्रो पोखरा अफिस भिजिट गर्न सक्नुहुन्छ, इटहरी अफिस भिजिट गर्न सक्नुहुन्छ। यति भन्दै हाम्रो भिडियोलाई केही कमेन्टहरू छ भने त्यो पनि राख्नु।